आदरणीय पत्रकार र चिकित्सक साथीहरू नमस्कार। मेरो नाम अरुण उप्रेती। म कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डिपार्टमेन्ट अफ अर्थोपेडिक्समा लेक्चररको रूपमा कार्यरत छु। अब यति टाढा भएको कारणले गर्दाखेरि, मेरो कार्यव्यस्तताको कारणले गर्दा पनि आज म त्यहाँ उपस्थित हुन सकिनँ, त्यसको लागि म क्षमा माग्न चाहन्छु। मेरो बारेमा भन्दाखेरि मैले एमबिबिएस चाहिँ किस्ट मेडिकल कलेजबाट पुरा गरेँ। एमओईको स्कलरसिप हुन्थ्यो त्यति बेला। त्यसपछि मैले मेरो मास्टर चाहिँ एमएस अर्थोपेडिक्स महाराजगञ्ज मेडिकल क्याम्पसबाट नेपाल गभर्मेन्टकै स्कलरसिपमा पुरा गरेँ। म एमबिबिएस अध्ययन गर्दैदेखि चाहिँ यो गोविन्द केसीको सत्याग्रहले मलाई ठुलो प्रभाव पारेको छ। चिकित्सा शिक्षा सर्वसुलभ सबैले पाउने हुनुपर्छ, अनि मात्र हामी स्वास्थ्य सेवा चाहिँ सर्वसुलभ बनाउनुपर्छ भन्ने कुरामा म विश्वास राख्छु। त्यो सँगसँगै स्वास्थ्यकर्मीमाथि हुने हिंसाका घटनाहरूले पनि मलाई त्यति बेला एकदमै पोलेको थियो। विशेष गरी मेरो गृह जिल्लामा रहेको चरीकोट प्राथमिक स्वास्थ्य केन्द्रमा एउटा नराम्रो घटना घटेको थियो। त्यही बेलादेखि चिकित्सकहरूको र अन्य स्वास्थ्यकर्मीहरूको सुरक्षाको लागि हामीले केही न केही चाहिँ गर्नै पर्छ भन्ने मलाई लागेको थियो। मैले एमबिबिएस सकाएको करिब 9 वर्ष भयो र म एमबिबिएस सकाएदेखि नै चिकित्सा क्षेत्रको सुधारको लागि अनि चिकित्सकको हक अधिकारको लागि विभिन्न अभियानहरूमा संलग्न भएको छु। जस्तो म एमबिबिएस सक्ने बित्तिकै चरीकोट गएँ छात्रवृत्ति करारको डक्टर ग्रुपमा र त्यति बेला मैले थाहा पाएँ छात्रवृत्ति करारलाई कति नराम्रो व्यवहार गरिँदो रहेछ, कस्तो नराम्रो कानुन बनाइएको रहेछ। र त्यति बेलादेखि नै मैले यसलाई त सुधार गर्नुपर्छ भनेर काम गर्न सुरु गरेँ। र पहिलो मैले गरेको एडभोकेसी भनेको छात्रवृत्ति करारका डक्टरहरूलाई बोन्डिङको समयमा पढ्न दिनुहोस्। पढ्न नदिएको कारणले गर्दाखेरि उनीहरूको ग्रेजुएट हुने उमेर एकदमै धेरै भएको छ नेपालमा, यसलाई परिवर्तन गर्नुपर्छ भनेर सुरु गरेँ। र भाग्यवश त्यही वर्ष चिकित्सा शिक्षा ऐन पनि जारी भयो र ऐनमा चाहिँ त्यो व्यवस्था नराख्न हामी सफल भयौँ। र पहिलो एमइसी इक्जाममा छात्रवृत्ति करारमा काम गरिरहेका चिकित्सकहरूले पनि जाँच दिन सफल हुनुभएको थियो। भले उहाँलाई अध्ययन गर्ने अपर्च्युनिटी विभिन्न कारणले दिएन। त्यहाँ मैले काम गरिसकेपछि म मास्टर्स पढ्नको लागि फेरि नेपाल सरकारको छात्रवृत्तिमा टिचिङ अस्पतालमा भर्ना भएँ। टिचिङ अस्पतालमा काम गर्दाखेरि आवश्यक चिकित्सक, त्यो पनि अर्थोपेडिक्स डिपार्टमेन्टमा कति दुःख हुन्छ भन्ने कुरा मैले सिकेर आवश्यक चिकित्सकहरूको हक अधिकारको लागि, हक अधिकार पनि के भने बेसिक ह्युमन राइटको लागि केही न केही चाहिँ गर्नुपर्छ भनेर मलाई लागेको थियो। त्यसैको लागि म नेपालको सबैभन्दा प्रख्यात resident doctor association, national resident doctor एसोसिएसनको सेक्रेटरीमा निर्वाचित भएँ दोस्रो वर्ष हुँदाखेरि। त्यसपछि यी समस्याहरू चाहिँ एउटा कलेजका मात्र नभएर देशभरिका भएको हुँदाखेरि यसलाई नीतिगत तरिकाले एड्रेस गर्नुपर्छ भन्ने विश्वास साथ सुरुमा हामीले alliance of resident doctor association बनायौँ। नेपालमा मात्र नभएर यस्तै खालके समस्या इन्डियामा पनि थियो, बङ्गलादेशमा पनि थियो। त्यसैले Federation of Resident Doctor Association of India फ्रोडा मार्फत हामीले चाहिँ साउथ इस्ट एसियामा डक्टरहरूको आवश्यक चिकित्सकको लागि चाहिँ के के गर्नुपर्छ भनेर एउटा ओपिनियन पिस जस्तो निकालेका थियौँ, जसमा हामीले चाहिँ स्टाइपेन्ड इक्वलाइज गर्ने कुराहरू, वर्क आवरमा ह्युमन वर्क आवर्स दिने कुराहरू, म्याटर्निटी लिभ दिने कुराहरू र अध्ययनको क्रममा 80% एटेन्डेन्स छ भने उनीहरूलाई इक्जाम दिने कुराहरू लगायतका कुराहरू डिस्कस गरेका थियौँ। त्यो कुरा चाहिँ पिजी रेगुलेसन भनेर इन्डियामा अहिले ऐनको रूपमा आइसकेको छ। नेपालमा कम्तीमा पनि स्टाइपेन्ड चाहिँ सरकारी सरह हामीले बनाउन सफल भएका छौँ। त्यही काम गर्दाखेरि रेजिडेन्ट डक्टर एसोसिएसनको रूपमा काम गर्दाखेरि हामीले केही एकदम राम्रो अचिभमेन्टहरू पनि लिएर आयौँ। जस्तो म अहिले पनि सरप्राइज छु, हामीले करिब 2 महिनाको एडभोकेसीमा स्कलरसिप, सरकारी स्कलरसिप डक्टरहरूलाई फेस्टिभल अलाउन्स एड गर्नुपर्छ भनेर एडभोकेट गर्दाखेरि चाहिँ त्यो कुरा सम्पूर्ण सरकारी संयन्त्रहरूले एक्सेप्ट गरेर एडभोकेसी स्टार्ट गरेको 2 महिनामै हामीले सम्पूर्ण नेपालका सरकारी संस्थाहरूमा फेस्टिभल अलाउन्स रेजिडेन्ट डक्टरहरूलाई दिलाउन सफल भयौँ। हाम्रो कलेजले त्यो समय फिस पनि लिन्थ्यो स्टुडेन्टहरूको, त्यो फिस पनि हामीले एकदम सिम्पल एडभोकेसीको थ्रुबाट मार्फत मात्रै हामीले त्यो फिस पनि क्यान्सल गराउन सफल भयौँ। र यस्तै यस्तै मैले विभिन्न कामहरू गरेका छु। कति काममा म सफल भएको छु, कति काममा म विफल भएको छु। तर मैले गरेको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ मलाई के हो भन्ने लाग्छ भन्दाखेरि म दोस्रो वर्ष जब रेजिडेन्ट डक्टर एसोसिएसनको मेम्बर थिएँ त्यति बेलाका मेरा आवासीय चिकित्सकहरूले मलाई र मेरो टिम को अध्यक्ष सुमन आचार्यलाई उहाँहरूले एकदम ठुलो विश्वास राख्नुभएको थियो कि यिनीहरूले चाहिँ अनेस्टली एफर्ट लगाउँछन् है, यिनीहरूले रिजल्ट निकाल्न सकुन् नसकुन्, यिनीहरूको एफर्ट चाहिँ अनेस्ट हुन्छ, इफ यिनीहरूको एफर्ट चाहिँ रिलेन्टलेस हुन्छ। त्यो हाम्रो संस्थाप्रति चाहिँ हाम्रो संस्थामा मात्र होइन, नेपालभरि नै रेजिडेन्ट डक्टर एसोसिएसनप्रति ठुलो विश्वास थियो। त्यही विश्वासको स्वरूप जब मणिपालमा एउटा रेजिडेन्ट डक्टरमाथि एट्याक भयो त्यति बेला हामीले सायद नेपालकै सबभन्दा ठुलो चिकित्सकहरूको प्रोटेस्ट गर्न सफल भयौँ। त्यो प्रोटेस्टबाट हामीले अझ पनि त्यो प्रोटेस्ट गऱ्यौँ, सम्झौता गऱ्यौँ, सम्झौताको लागि हामीले अहिले पनि रिलेन्टलेस काम पनि गरिरहेका छौँ, आउटकम त निकाल्न सकेनौँ। तर त्यति बेलाको त्यो विश्वास जुन साथीहरूले मलाई देखाउनु भएको थियो त्यो नै मेरो सबैभन्दा ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ। अब अहिले नेपाल चिकित्सक सङ्घमा खड्किरहेको भनेको त्यही विश्वास हो। चिकित्सकहरूले नेपाल चिकित्सक सङ्घले चिकित्सककै लागि लड्छ भनेर विश्वासै गर्नुहुन्न। त्यसैले त्यो विश्वास दिलाउनको लागि पनि त्यही भ्याल्यु जुन म रिलेन्टलेस काम गर्छु, इमान्दारिताको साथ काम गर्छु र आफूले जानेको कुरा एकाडेमिकली अगाडि बढाउँछु, त्यो पनि चिकित्सकको हक अधिकारको लागि भनेर जुन मैले लाग्ने गरेको छु, त्यही भ्याल्यु चाहिँ म एनएमएमा लग्न चाहन्छु। विगत 9 वर्षमा मैले स्वास्थ्य कर्मीको सुरक्षाको लागि चाहिँ लामो अनुभव बटुलेको छु। नेपालमा स्वास्थ्य कर्मीको सुरक्षाको लागि भनेको एउटा मात्र संयन्त्र छ, स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको समन्वय समिति। र त्यो समन्वय समितिको मिटिङ पनि बस्दैन थियो। हामीले तेस्रो वर्षमा जब आन्दोलन गऱ्यौँ त्यसपछि त्यसको मिटिङ बसेर हामीले के के निर्णय गराउन सफल भयौँ। तीमध्ये एउटा निर्णय चाहिँ स्वास्थ्य कर्मीको सुरक्षाको लागि जेरो टलरेन्स पोलिसी लागू गर्ने भन्ने थियो। यो स्वास्थ्य कर्मीको हिंसा हुँदाखेरि मैले रियलाइज गरेको कुरा के हो भन्दाखेरि स्वास्थ्य कर्मीको सुरक्षाको लागि हाम्रा स्वास्थ्य संस्थाहरू जिम्मेवार छैनन्, उनीहरू संवेदनशील छैनन्, उनीहरूमा कुनै पनि मेकानिजम छैन। हाम्रो लेबर लले एकदम प्रष्ट रूपमा स्वास्थ्य कर्मीको अथवा आफ्नो संस्थामा काम गर्ने कर्मचारीको सुरक्षा संस्थाकै हो है भनेर प्रष्ट लेख्दा लेख्दै पनि हाम्रा स्वास्थ्य संस्थाहरू चाहिँ स्वास्थ्य कर्मीहरूमाथि हिंसा हुँदाखेरि उनीहरूलाई प्रोटेक्ट गर्न लाग्दैनन्, बरु विभिन्न सेटलमेन्ट अथवा सम्झौता गर्न तत्पर रहन्छन्। यो कुरालाई निरुत्साहित गर्न र स्वास्थ्य संस्थालाई स्वास्थ्य कर्मीको सुरक्षाको लागि जिम्मेवार बनाउनको लागि चाहिँ हामीले जेरो टलरेन्स पोलिसी भनेर लेखेका थियौँ। त्यो पोलिसी सुरुमा हामीले टिचिङमा पाइलटिङ गऱ्यौँ। टिचिङमा एकदम राम्रो आउटकम आइसकेपछि स्वास्थ्य मन्त्रालयले पनि यसलाई इन्डोर्स गर्यो र यो वर्ष त्यसको कार्यान्वयनको लागि बजेट पनि छुट्याएको छ। हामीले स्वास्थ्य संस्थालाई जिम्मेवार बनायो भने स्वास्थ्य कर्मीको सुरक्षाको लागि उल्लेख्य काम गर्न सक्छौँ भन्ने मेरो विश्वास छ र त्यो जेरो टलरेन्स पोलिसीलाई कार्यविधि बनाएर लागू गराउनको लागि पनि म नेपाल चिकित्सक सङ्घमा हुनु आवश्यक छ भन्ने मलाई लाग्छ। यी दुईवटा कुराको लागि, पहिलो भनेको एनएमएप्रति विश्वास जगाउन र दोस्रो भनेको चिकित्सकहरूको सुरक्षाको लागि मिनिङफुल वर्क गर्नको लागि म चिकित्सक सङ्घमा हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैको लागि मलाई सपोर्ट गर्नुहुन्छ भन्ने लागेको छ। धन्यवाद।